नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 18 गते मंगलबार, यसबिचसम्म 2022 अक्टोबर 4 तारिक। विशेष गरी बडा दशैं 2079 को शुभकामना। देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका निर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बडा दशैं 2079 को शुभकामना। मनास्लु हिमालमा पुनः हिम पहिरो, एकजनाको ज्यान गयो। निर्वाचनमा करिब 20,000 पर्यवेक्षक हुने। दशैंमा गाउँमै रमाइलो, घर फर्कनेको लर्को। दशैंलाई 1 करोडको तास भित्राइयो। केपी ओली दशैं मनाउन झापामा बुवाको हातबाट टीका थाप्ने। राष्ट्रपतिले गरिन् पलाञ्चोक भगवतीको पूजा। खल्लो हुने भयो राउटेको यसपटकको दशैं, पाएनन् भत्ता। समानुपातिक बन्द सूची 29 जनाले लिए नाम फिर्ता, काङ्ग्रेसका सबैभन्दा बढी। बाबुराम भट्टराईद्वारा चुनाव नलड्ने घोषणा, पार्टीको काम र जनसेवामा रहिरहने। कर्मचारी अपुग भए मात्र शिक्षकलाई मतदान केन्द्रमा खटाइने। चुनाव लड्ने तयारीमा रहेका लोसपा नेता गुप्ताले प्रहरीमा बुझाए बन्दुक। प्रचण्डलाई छक्क्याउँदै हुम्लाका सांसद छक्कबहादुर लामा बालकोटमा एमाले प्रवेश गर्दै। एमालेको टिकट वितरण दशैंपछि मात्र हुने। प्रभावशाली नेताले छाड्न थालेपछि मधेसवादी दललाई अस्तित्व जोगाउन सङ्कट। चाडपर्वमा विद्युत सेवा प्रवाहमा कमजोरी हुन नदिन ऊर्जा मन्त्रीको निर्देशन। महाकाली राजमार्गमा अटोरिक्सा दुर्घटना हुँदा 7 जना घाइते। यसैगरी डडेलधुरामा बस र ट्रक ठोकिँदा 15 जना घाइते, 4 जनाको अवस्था गम्भीर। टीकाको दिन भारी वर्षा हुने। र इरानबाट चीन उडेको जहाजमा बमको सूचना, नयाँ दिल्लीले दिएन अवतरणको अनुमति। अब सुन्नुहोस् पूरा समाचार। बहुसंख्यक नेपालीले मनाउने मुख्य चाड बडा दशैं सुरु भइसकेको छ। सरकारी वा निजी सबैजसो अड्डा अदालतमा बिदा भइसकेको छ। घर छोडेर बाहिर निस्केकाहरू घर फर्किसकेका वा फर्कने क्रममा रहेका छन्। हिन्दू धर्मावलम्बीहरूले शक्तिको आराधना गर्ने पर्वका रूपमा मनाए पनि बडा दशैं नेपालीहरूको साझा पर्व बनिसकेको छ। यसैले अब दशैं समुदाय वा जातिको विशेष मात्र पर्व रहेको छैन। नियमित आय हुने र सम्पन्नहरूका लागि सजिलै भए पनि परम्परागत शैलीमा मिठो खाने र राम्रो लगाउने रहर दशैंमा पूरा गर्न विपन्नहरूलाई मुस्किलै हुन्छ। त्यसैले त गयो दशैं ऋणै बोकाई भन्ने उखानै रहेको छ। यसैगरी दशैं मनाउने क्रममा पनि घाँटी हेरेर हाड निले हुन्थ्यो, तर समाजमा अरूभन्दा कम हुन सितिमिति कसैको मन मान्दैन। यसैले दशैं कतिपयका लागि दशा पनि बन्न पुग्दछ। जे होस्, नेपाली समाजको संस्कृति बन्न पुगेको बडा दशैं सबैका लागि रमाइलो होस्। यस अवसरमा नेपाल पोस्ट परिवार हाम्रा पाठकहरू, शुभेच्छुक, सहयोगी तथा सहकर्मी सबैको सुख शान्ति र प्रगतिको कामना गर्दछौँ। बडा दशैं 2079 सबै नेपालीका लागि मंगलमय होस्। उत्तरी गोर्खाको मनास्लु हिमालको आधार शिविरमा हिजो पुनः हिम पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। हिजो बिहान दोस्रो र तेस्रो आधार शिविरमा गएको हिम पहिरोमा परी ताप्लेजुङका 35 वर्षीय दावा छिरिङ शेर्पाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनालका अनुसार हिम पहिरोमा परेका 4 मध्ये 3 जना भने तत्काल नै सम्पर्कमा आएका थिए। प्रहरीमा परेका शेर्पा भने सम्पर्कविहीन भएपछि खोजी सुरु गरिएको थियो। घटना लगत्तै बेपत्ता शेर्पाको खोजी गर्ने क्रममा मृत अवस्थामा भेटिएको उनले जानकारी दिएका छन्। मृतक शेर्पाको शव सिमरिक एयरको हेलिकप्टर मार्फत उद्धार गरी आधार शिविरबाट सामा गाउँमा ल्याएर मुचुल्का उठाई शव परीक्षणका लागि काठमाडौँको टिचिङ अस्पताल पठाइएको एसपी खनालले जानकारी दिएका हुन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि स्वदेशी र विदेशी गरी करिब 20,000 पर्यवेक्षक परिचालन हुने भएका छन्। आयोगले पर्यवेक्षणका लागि गरेको आह्वान अनुसार आवेदन दिई स्वीकृति प्राप्त मध्ये 43वटा स्वदेशी संस्थाले पेश गरेका आँकडा अनुमान गर्दा करिब 20,000 पर्यवेक्षक हुने आयोगका सहप्रवक्ता कमल भट्टराईले जानकारी दिएका हुन्। विदेशीतर्फ हालसम्म 2वटा संस्थाले पर्यवेक्षणका लागि अनुमति पाएका छन्। उनले केही संस्थाहरू पर्यवेक्षकलाई सहरी र सुविधा सम्पन्न क्षेत्रमा मात्र नभई दूरदराजका मतदान स्थलमा पनि पर्यवेक्षण गराउने काम भइरहेको जानकारी दिएका छन्।
रोजगारी, बसाइसराई तथा बढ्दो सहरीकरणका कारण अहिले धेरै गाउँ उजाडिएका छन्। गाउँका प्राय घरमा झार पलाएका छन् भने परिवार भएको घरमा समेत बुढाबुढी मात्रै देखिन्छन्। 10 वर्ष अघि बागलुङ नगरपालिका 8 स्थित मैनाकली कार्कीको परिवार गाउँमा ठुलै रहेको थियो। 11 जनाको परिवार रहेको उनका श्रीमानको मृत्यु भयो। छोराछोरी र नाति नातिना बजार झरेपछि उनी एक्लै रहेकी छिन्। उनी मात्र होइन, अहिले सोही गाउँका अधिकांश घरमा बुढाबुढी मात्रै रहेका छन्। तर उक्त गाउँको खुसी दशैंसँगै फर्किएको छ। अहिले गाउँमा दशैंको रमझमले कार्की सहित अन्य गाउँले औधी खुसी भएका छन्। चालु आर्थिक वर्ष 2079-80 को 2 महिनामा विदेशबाट 1,03,32,000 रुपियाँको तास भित्रिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन र भदौको अवधिमा उक्त मूल्य बराबरको तास भित्रिएको छ। विभागका अनुसार यस अवधिमा उक्त मूल्य बराबरको 6,78,000वटा तास भित्रिएको छ। यस बापत आयातकर्ताले राज्यलाई 74,66,000 रुपियाँ बराबरको भन्सार राजस्व बुझाएका छन्। सरकारले विदेशी मुद्राको सञ्चित जोगाउन भन्दै यही वर्षको वैशाखदेखि तास आयात प्रतिबन्ध लगाएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गिरिया जिल्ला झापा पुगेका छन्। अध्यक्ष ओली दशैं मनाउन पत्नी राधिका शाक्यसहित झापा पुगेका छन्। अध्यक्ष ओलीले आज मंगलबार झापामा दशैं तिहार छठ लगायतका पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेका छन्। ओलीले यसपालिको टीका झापामै ग्रहण गर्ने कार्यक्रम रहेको छ। झापाको भद्रपुर नगरपालिका स्थित पृथ्वी नगरमा टीकाको शुभ साइतमा बुवा मोहन प्रसाद ओलीको हातबाट उनले टीका ग्रहण गर्ने कार्यक्रम रहेको छ। त्यसै दिन ओली काठमाडौँ फर्किने तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडादशैंको 8औं दिन हिजो महाअष्टमीका अवसरमा काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवती मन्दिरमा दर्शन एवं पूजाआजा गरेकी छिन्। राष्ट्र प्रमुखबाट हिजोको दिन सो मन्दिरमा दर्शन एवं पूजाआजा गरिने परम्परा बमोजिम हिजो राष्ट्रपति भण्डारीले सो मन्दिरमा पूजाआजा र दर्शन गरेकी हुन्। उनी नेपाली सेनाको हेलिकप्टरबाट वीरेन्द्र शान्ति तालिम केन्द्र पाँचखालमा अवतरण गरी बिहान 10 बजे मन्दिर परिसर पुगेकी थिइन्। राष्ट्रपति भण्डारीले करिब 15 मिनेट पलाञ्चोक भगवतीको पूजा र दर्शन गरेकी थिइन्। 3 महिनादेखि सामाजिक सुरक्षा भत्ता नपाउँदा राउटे समुदाय दशैं कसरी मनाउने भन्नेमा चिन्तित भएका छन्। साउन यता राउटेले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। दशैंको मुखमा भत्ता नपाउँदा कसरी चाडपर्व मनाउने भन्नेमा चिन्तित बनेका छन्। दशैंका लागि बस्ती राम्रो बनाए पनि यो वर्ष आफूहरूको भत्ता नआउँदा सोचे जस्तो दशैं नहुने राउटे मुखिया सूर्यनारायण शाहीले बताएका छन्। पहिलो समयमै भत्ता आउँथ्यो, तर अहिले भत्ता नआएपछि आफूहरू दुखी भएको राउटे मुखिया सूर्यनारायण शाहीले बताएका हुन्। बाबिए टाढामा रहेका राउटे समुदायले भत्ता नआएपछि पहिले जस्तै र सोचे जस्तो दशैं मनाउन नसकिने कुरामा चिन्तित देखिएका छन्। पछिल्लो सरकार आएपछि आफूहरूले समयमै भत्ता नपाएको जानकारी गराएका छन्। साउने संक्रान्तिमा पनि ढिलो गरी पायौं, अहिले दशैंमा पनि पाएनौं, अब कसरी दशैं मनाउने राउटे मुखिया शाहीले भने। समयमा नै भत्ता नपाएपछि राउटे बस्तीमा राउटेहरूलाई खाद्यान्न, नुन तेल लगायत दशैंका लागि आवश्यक पर्ने सामग्रीको अभाव भएको छ। सधैँजसो समयमा भत्ता पाएर खुसी साथ दशैं मनाउने राउटे समुदाय यो वर्ष अभावै अभावमा दशैं मनाउने मुखिया शाहीले बताएका छन्। आसन्न निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश गरिएका 29 जनाले आफ्नो नाम फिर्ता लिएका छन्। उनीहरूले हिजो सोमबार निर्वाचन आयोगमा निवेदन दिएर नाम फिर्ता लिएका हुन्। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि दलहरूका तर्फबाट उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइएको थियो। सूचीबाट 29 जनाले नाम फिर्ता लिएको आयोगका उपन्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार त्यसरी नाम फिर्ता लिनेमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसका नेता रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फ गरी काङ्ग्रेसका 9 जनाले नाम फिर्ता लिएका छन्। काङ्ग्रेसका प्रतिनिधि सभातर्फका 4 जनाले नाम फिर्ता लिएको उनले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आउँदो चुनाव नलड्ने घोषणा गर्नुभएको छ। हिजो सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै 2064, 2070 र 2074 सालको संविधान सभा र प्रतिनिधि सभा चुनावमा अत्याधिक मतले विजयी गराएकोमा गोर्खाली मतदातालाई धन्यवाद दिँदै भट्टराईले आउँदो मक्सिर 4 गतेको चुनावमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। आफ्नो कार्यकालमा गोर्खाको दूरगामी विकास र समृद्धिका लागि आधारभूत भौतिक तथा सामाजिक पूर्वाधारहरू बनेका र केही सुरु भएका महत्त्वपूर्ण आयोजना पूरा हुने चरणमा रहेको भट्टराईले दावी गर्नुभएको छ। अब उत्पादन र रोजगारमुखी योजना र कार्यक्रम ल्याएर ऐतिहासिक गोर्खालाई देशकै नमुना विकासको केन्द्र बनाउन संसदमा नरहे पनि निरन्तर सक्रिय योगदान गरिरहने भट्टराईको भनाइरहेको छ। चुनाव नलड्नु भनेको राजनीति छोड्नु नभएको उल्लेख गर्दै भट्टराईले अब सत्तादेखि सत्ता र चुनावदेखि चुनावसम्मको राजनीति भने छाडेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीको काम र जनसेवामा निरन्तर खटिरहने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा सरकारका अन्य कर्मचारी अपुग भए मात्र शिक्षक तथा विद्यालय कर्मचारी मतदान केन्द्रमा खटाइने भएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2059 ले संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूबाट अपुग भए मात्र शिक्षक तथा विद्यालय कर्मचारी खटाउने व्यवस्था गरेको छ। निर्देशिकाको मतदान केन्द्रमा कर्मचारी खटाउने व्यवस्थामा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार वा प्रदेश सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी नपुग भएमा विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीलाई खटाइने भनिएको छ। त्यस्तै विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षकलाई मतदान केन्द्रमा खटाउँदा त्यस्तो मतदान केन्द्रमा सरकारी कर्मचारी समेत समावेश गरी खटाउन निर्देशन दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता प्रशान्त गुप्ताले जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा बन्दुक बुझाएका छन्। चुनावी सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले इजाजत प्राप्त हात हतियार बुझाउन दिएको निर्देशन बमोजिम नेता गुप्ताले आइतबार हतियार बुझाएका हुन्। बन्दुक बुझाउनु अघि उनले बन्दुक बोकेको तस्बिर फेसबुकमा राखेका छन्। फेसबुकमा उनले लेखेका छन्, चुनावी आचार संहिताको पालना गर्दै मेरो नाममा रहेको हतियार जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा बुझाइयो। नेता गुप्ता रूपन्देही क्षेत्र नम्बर 1 खमा लोसपाबाट उम्मेदवारी दिने तयारीका साथ प्रचार प्रसारमा जुटेका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा हुम्लाबाट निर्वाचित सांसद छक्कबहादुर लामा नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। पार्टी प्रवेशका लागि लामा अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। 2074 सालको निर्वाचनमा माओवादीबाट टिकट नपाएपछि वाम गठबन्धनको बागी उठेर सांसद जितेका लामा चुनावपछि तत्कालीन नेकपा हुँदै माओवादीमा फर्किएका थिए। 2048 सालमा तत्कालीन संयुक्त जनमोर्चाबाट निर्वाचित भएका लामा जिल्लाका प्रभावशाली र लोकप्रिय नेता मानिन्छन्। उनीसहितको टिमलाई एमाले प्रवेश गराएर टिकट दिन लागेको छ। यसअघि नै जिल्लाका प्रभावशाली माओवादी नेता छिमी लामाको टिम एमालेमा प्रवेश गरिसकेको छ। नेकपा एमालेको टिकट वितरण दशैंको टीकापछि मात्रै हुने भएको छ। अध्यक्ष केपी शर्मा ओली टीकाको दिनसम्म गृह जिल्ला झापा रहने कार्यक्रम रहेकाले दशैं अघि टिकट वितरणको सम्भावना टरेको छ। अध्यक्ष ओली हिजो सोमबार बिहान 11 बजे झापा पुगेका छन्। दशैंको अघिल्लो दिन सधैँ अध्यक्ष कमरेडले झापामा वृहत चियापान कार्यक्रम राख्ने गर्नु भएको छ। प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भने ओलीका पिता झापा नै भएकाले टीका लगाएर मात्रै काठमाडौँ फर्कने कार्यक्रम रहेको रिजालले बताएका छन्। अरू नेताहरू पनि दशैं मनाउन गृह जिल्ला पुग्नु भएको छ। रिजालले भने महासचिव शंकर पोखरेल दाङ पुग्नु भएको छ भने उपाध्यक्ष विष्णु प्रसाद पौडेल बुटोलमा हुनुहुन्छ। अध्यक्ष सहित नेताहरू नै गृह जिल्लातिर लाग्ने कार्यक्रम भएकाले दशैंको टीकापछि मात्रै टिकट वितरणबारे निर्णय हुने उनले जानकारी दिएका हुन्। डेढ दशक अघि कपिलवस्तुमा वर्चस्व जमाएका मधेस केन्द्रित दललाई अहिले आफ्नो अस्तित्व जोगाउनमै संकट देखिएको छ। यहाँबाट राष्ट्रिय राजनीतिमा जोडिएका मुख्य नेताहरू अधिकांश नेकपा एमाले र काङ्ग्रेसमा लागेपछि ती दलहरूलाई अहिले उम्मेद्वार खोज्न समेत मुस्किल पर्न थालेको छ। मधेस आन्दोलनसँगै उदाएका दल र तिनका नेता डेढ दशकमै छिन्न भिन्न भएका छन्। भर्खरैको स्थानीय चुनाव र मक्सिरमा हुन लागेको संघ तथा प्रदेशको निर्वाचन उम्मेद्वार छनौट गर्ने समयसम्म अधिकांश प्रभावशाली नेताहरूले एमाले काङ्ग्रेसको छाहारी लिइसकेका छन्। अहिले यहाँ मधेस केन्द्रित पार्टी छाड्ने नेताहरू लहर नै चलेको छ। ती दलहरूको नेतृत्व नै तितरबितर बनेको हो। विचार र नीतिको आधारमा नभई भावना र स्वार्थको आधारमा गरिएको राजनीतिले यस्तो भएको विश्लेषण गर्दै विश्लेषक तथा प्राध्यापक वसन्तराज खनाल अब कुनै भूगोल क्षेत्र विशेषका दलको औचित्य नभएकाले यसो भएको बताएका छन्। अब राजनीतिले यस्ता समूहको वास्ता नगरेको हो। नीति र सिद्धान्तका आधारमा नभएर स्वार्थका आधारमा हिँड्ने दलहरूको भविष्य छैन। कपिलवस्तुमा त्यसको संकेत प्रष्ट देखिएको छ। यसरी आउनेलाई ठूला दलले पनि अवसर दिँदा विशेष ख्याल गर्नुपर्ने उनले बताएका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले चाडबाडको समयमा विद्युत प्राधिकरणले उपलब्ध गराउँदै आएको सेवामा कुनै कमजोरी हुन नदिन निर्देशन दिएकी छिन्। प्राधिकरणका उच्च तहका कर्मचारीलाई मन्त्रालयमा शुभकामना दिँदै मन्त्री भूषालले चाडपर्वमा अधिकांश कर्मचारीहरू बिदामा बस्ने भए पनि आफूले चाडपर्व मनाउँदै गर्दा आम जनताको हितमा काम गर्न र अविच्छिन्न विद्युत सेवा प्रवाह गर्न निर्देशन दिएकी छिन्। जनतालाई दिने सेवाप्रति कर्तव्यबोध गर्नुपर्छ, जुनसुकै समयमा सेवाको गुणस्तरीयता घट्नु भएन मन्त्री भूषालले भनिन्। उनले केही बेर पनि विद्युत गयो भने जनतामा निराश पैदा हुने उल्लेख गर्दै सो हुन नदिन उच्च सतर्कता अपनाउन पनि आग्रह गरेकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली राजनीतिमा जनताप्रतिको उत्तरदायी नेतृत्वका साथै बलियो राष्ट्रियताका लागि निष्ठाको खाँचो रहेको बताएका छन्। पार्टी कार्यालयमा बडा दशैं तिहार, नेपाल सम्मत र छठका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष लिङ्गदेनले मुलुकमा इमान र त्यागको राजनीतिले मात्र देश विकास र जनतालाई समृद्धिको बाटोमा लैजान सकिने बताएका हुन्। उनले निकट भविष्यमा हुन लागेको प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनमा जनताले राष्ट्रवादी शक्तिलाई मतदान गर्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचनमा जनताले गर्ने निर्णयबाट नेपाल र नेपालीको मुहार फेर्ने बताउँदै उनले चुनावको दिनलाई राष्ट्र निर्माणमा ऐतिहासिक अवसरका रूपमा लिनुपर्ने बताएका छन्। विजया दशमीका अवसरमा अध्यक्ष लिङ्गदेनले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गरेका छन्। ठिक 5 वर्ष अघि दशैंको बेला सिंगो मुलुक र अन्तर्राष्ट्रिय समुदायलाई समेत सरप्राइज दिँदै एमाले र माओवादी बीच वाम गठबन्धन र पार्टी एकताको घोषणा भएको थियो। काङ्ग्रेससँग सरकारमा रहेको माओवादी केन्द्र विजया दशमीको दिन एकाएक एमालेसँग मिल्न पुगेको थियो। के यसपटक पनि दशैंमा कुनै सरप्राइज हुँदैछ? सत्ता गठबन्धनको तेस्रो ठूलो घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले यसको संकेत गरेका छन्। यादवले पार्टी केही शीर्ष नेताहरूसँगको ब्रिफिङमा दशैंमा कुनै सरप्राइज हुने भन्दै सत्ता गठबन्धनसँगको सहकार्य अब धेरै लामो नरहने संकेत गरेका छन्। जसपाका एक नेताले दिएको जानकारी अनुसार एमालेसँग जसपाको चुनावी तालमेल हुने लगभग निश्चित भएको छ। मुख्य चाडपर्वहरूमा सुरक्षा व्यवस्था चुस्त राख्नका लागि लुम्बिनी प्रदेश प्रहरीले 8000 भन्दा बढी प्रहरी परिचालन गरेको छ। प्रदेश प्रहरी कार्यालय दाङले चाडपर्वका बेला हुने आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै 1950वटा टोलीलाई ड्युटीमा विभिन्न क्षेत्रमा खटाइएको छ। यसका लागि 8176 प्रहरी परिचालन गरिएको छ। महाकाली राजमार्ग अन्तर्गत बैतडीको दोगडा केदार गाउँपालिका 4 बसाली नजिक अटोरिक्सा दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेमा अटोरिक्सा चालक डिलासैनी गाउँपालिका 6 का 34 वर्षीय धनसिंह थलाल, सोही ठाउँका 50 वर्षीय वीरसिंह खत्री, 45 वर्षीय अमरा खत्री, 13 वर्षीय सङ्गीता थलाल, 25 वर्षीय निर्मला थलाल, 16 वर्षीय धनपति थलाल र 9 वर्षीय जनक थलाल रहेका छन्। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको खोसलेक प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक मानसिंह पन्तले जानकारी दिनुभएको हो। कैलालीबाट बझाङका लागि छुटेको बस र बझाङबाट धनगढीतर्फ गइरहेको ट्रक एक आपसमा ठोकिँदा कम्तीमा 15 जना घाइते भएका छन्। डडेलधुराको आलिताल गाउँपालिका 1 मा पर्ने गङखेत भन्ने स्थानमा दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। ट्राफिक प्रहरीका अनुसार सुदूरपश्चिम यातायातको ना 5 ख 6734 नम्बरको बस र C1 ख 878 नम्बरको ट्रक ठोकिएको हो। दुर्घटनामा परी घाइते भएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइते 2 जनालाई धनगढी र 2 जनालाई जिल्ला अस्पताल डडेलधुरा पठाइएको प्रहरीले जनाएको छ। बसमा जम्मा जुम्मी 24 जना सवार रहेका थिए। मनसुनी वायुको सामान्य प्रभावले हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा हिजो दिनभरि घाम लागेको थियो। प्रदेश 1 र बागमतीका केही ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको थियो। जल तथा मौसम विभाग महाशाखाका अनुसार आज नवमीको दिन दिउँसो प्रदेश नम्बर 1 मधेस र बागमती प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 मधेस, बागमती, गण्डकी प्रदेश र लुम्बिनीका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने रातिदेखि देशभर सामान्य बदली रहनेछ। महाशाखाले जारी गरेको मौसम बुलेटिन अनुसार आज बेलुकादेखि मौसममा बदली हुनेछ। बुधबार टीकाको दिन देशका अधिकांश क्षेत्रमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन बाहिरी नसकेकाले यस वर्षको दशैं हिलै हुने भएको छ। सामान्यतया मनसुन अक्टोबर 1 देखि बाहिरी भए पनि यस वर्ष ढिला हुने मौसमविद मन्जुबासीले बताएकी हुन्। टीकाको दिन दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली हुने महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हिजो सोमबार बिहान भारतीय समय अनुसार 9:20 भारतीय एयर स्पेस प्रवेश गरेको इरानी कम्पनी महान एयरको जहाज W581मा बम रहेको खबर स्वयं पाइलटले नयाँ दिल्ली स्थित एयर ट्राफिक कन्ट्रोललाई जानकारी दिए लगतै इन्दिरा गान्धी विमानस्थलमा सतर्कता मात्र अपनाइएन, भारतीय सुरक्षा एजेन्सीहरूले समेत सतर्कता लिए, तर जहाजलाई नयाँ दिल्ली विमानस्थलमा भने अवतरणको अनुमति दिएन। भारतीय सञ्चार माध्यमहरूका अनुसार इरानबाट चीनको ग्वाङझाउका लागि उडेको यो जहाजले नयाँ दिल्लीमै अवतरणको अनुमति मागेको थियो। सुरक्षालाई मध्यनजर गर्दै भारतीय वायुसेनाले नयाँ दिल्लीमा अवतरणको अनुमति दिन इन्कार गरेको हो, समाचारमा भनिएको छ। यो जहाजलाई जोधपुर एयरबेसमा रहेको भारतीय वायुसेनाको जहाजले पछ्याएको थियो। फ्लाइट राडार 24 को तथ्याङ्क अनुसार जहाज नयाँ दिल्लीमा अवतरण गर्ने उद्देश्यले निर्धारित उचाइ भन्दा तल आइरहेको थियो। सोही कारण भारतीय वायुसेनाको दुई विमानले W581 जहाजलाई आकाशमै घेरेका थिए। आपतकालीन अवस्थालाई मध्यनजर गर्दै जहाजलाई जयपुर वा चण्डीगढ विमानस्थलमा जान अनुमति दिएको थियो। पाइलटले भने दुवै सहरमा जहाज अवतरण गराउन इन्कार गरेका थिए। सोही कारण हिजो बिहान 9:20 देखि 10 बजेर जहाज दिल्लीको आकाशमै घुमेको थियो। अन्तिममा पाइलटले जहाजलाई आफ्नो गन्तव्य चीनको ग्वाङझाउ नै लैजाने निर्णय लिए। जहाज गन्तव्यमा सुरक्षित अवतरण गरिसकेको समाचारमा उल्लेख गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।